Hello guys, welcome to my YouTube channel. सम्पूर्णलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। देश तथा विदेशमा बसेर पनि मेरो भिडियोलाई हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो सेवा नमस्कार भन्न चाहन्छु। साथीहरू, पक्कै पनि मैले एउटा आज पनि जानकारीमूलक भिडियो बनाउने सोच गरेर चाहिँ यो तपाईहरुको माझ चाहिँ यो भिडियो या यो जानकारीमूलक भिडियो चाहिँ मैले लिएर आएको छु। सो तपाईले पक्कै पनि गेस गरिसक्नुभयो आज चाहिँ मैले के को विषयमा चाहिँ भिडियो चाहिँ बनाउँदैछु भनेर। साथीहरू, स्पेसली यो भिडियो चाहिँ जो चाहिँ हाम्रा गोर्खाली नेपाली दाजुभाइहरू इन्डियन आर्मीमा कार्यरत हुनुहुन्छ र जो पनि इन्डियन आर्मीमा सर्भिस गरिसकेपछि चाहिँ रिटायर गइसक्नुभयो हैन, उहाँहरूको लागि चाहिँ यो विशेष जानकारी हुनेछ। र साथमा जो पनि हैन एक्स आर्मी या इन्डियन आर्मीभित्र पढ्नुहुन्न तपाईहरुले पनि जे होस् हैन बुझ्न सक्नुहुन्छ हाम्रो पे पेन्सनको स्केल र जुन प्रकारले पेन्सन आउँदाखेरि चाहिँ कसरी चाहिँ खास गरी हैन पेन्सन बेनिफिट दिइन्छ र क्यालकुलेसन कसरी गर्छ भन्ने कुरा चाहिँ मैले स्पेसल जानकारी लिएर उपस्थित भएको छु। सो अर्को कुरा के छ भने ग्रेच्युटी हाइक है, ग्रेच्युटीको लेभल जुन बढेको छ 25% बढेको छ है, अप टु 25 लाख भएको छ, त्यसको बारेमा म बताउँछु। ग्रेच्युटी चाहिँ खास गरी जो पनि पहिला चाहिँ 20 लाखसम्मको चाहिँ नियम थियो हैन, त्यो नियम चाहिँ अहिले खतम भएर चाहिँ अहिले फेरि 25% बढेर चाहिँ 25 लाखसम्मको ग्रेच्युटी चाहिँ पाउन सक्छन् हाम्रा दाजुभाइहरूले है, जसको बेसिक पे धेरै छ हैन। विशेष गरी जो चाहिँ सुबेदार हनेरी क्याप्टेन हनेरी मेजर भएर चाहिँ निक्लिनुहुन्छ भने उहाँहरूले यो बेनिफिट पाउनुहुन्छ। र जसले पनि 20 लाख मात्र पाउनु भएको छ भने अझै त्योभन्दा माथि तपाईँको पाउनुपर्ने पैसा छ भने तपाईँले एरियरसँगै पाउनुहुन्छ भन्ने कुरा पनि जानकारी गर्न चाहन्छु। र अहिले चाहिँ म खास गरी पेन्सनको क्यालकुलेसनहरू हैन, पेन्सन कसरी हिसाब किताब हुन्छ, ग्रेच्युटी, कम्युटेसन हैन, लिभ इन्केसमेन्ट कसरी चाहिँ क्यालकुलेसन गरेर दिन्छ, त्यसको बारेमा सम्पूर्ण म जानकारी दिनेछु साथीहरू। यो जानकारी चाहिँ मैले खास गरी क्यालकुलेट गरेर पेपरमा बनाएर राखेको छु। म तपाईँहरूलाई पेपरमै सम्झाउँछु किनकि यहाँ बोर्ड एभाइलेबल छैन हामीसँग है साथीहरू। अब म त्यतिकै हैन तपाईँहरूलाई जानकारी होस् भन्नुको खातिर मात्र भिडियो बनाउँछु। सो म प्रोपर हैन युट्युबरको हिसाबले र कोही न्युज च्यानल चलाउने कोही पनि प्रोफेसनल हैन पत्रकारिता या त त्यस्तो युट्युबर म होइन। सो यो चाहिँ त्यतिकै तपाईँहरूले बुझिहाल्नुहुन्छ हैन, तपाईँहरू त्यति अबुझ हुनुहुन्न। सो म चाहिँ यो पेपरमा तपाईँहरूलाई लेखेर राखेको छु। यो चाहिँ म तपाईँहरूलाई कसरी चाहिँ क्यालकुलेसन हुन्छ भन्ने कुरा चाहिँ म इक्जाम्पल दिन्छु साथीहरू है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा फेरि पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गर्न भने नभुल्नुहोला भन्दै म भिडियोलाई सुरु गर्न चाहन्छु।
गाइस, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले यो पेन्सन बेनिफिट्सको बारेमा चाहिँ मैले हैन लेखेर मैले तपाईहरुलाई बुझाउने कोसिस गर्दैछु। यो चाहिँ हैन पेन्सन चाहिँ 50% जो चाहिँ आफ्नो बेसिक पे को 50% है, basic pay, military service pay र क्लास पे मिलाएर चाहिँ त्यसको 50% चाहिँ आफ्नो जो बेसिक पेन्सन बन्छ साथीहरू है। र त्यसमा चाहिँ जुन डिए छ, करेन्ट डिए भ्यालु हैन, करेन्ट डिए कति छ त्यो चाहिँ फेरि आफ्नो बेसिक पेन्सनले गुणा गरेर 50%, 55% को चाहिँ कति निक्लिन्छ त्यो चाहिँ तपाईको जो चाहिँ पेन्सन महिनावारी पेन्सन हुन बन्न जान्छ साथीहरू। इक्जाम्पलको लागि चाहिँ मैले एकजना चाहिँ हवलदारको लिएको छु हैन। एकजना सर्भिस 24 वर्ष सर्भिस गरेपछि चाहिँ या 25 हैन 24 वर्ष गर्ने एकजना हवलदारको बेसिक पे चाहिँ 46,000 मैले इक्जाम्पल लिएको छु, 46,000 छ अरे। र त्यसमा एमएस पे 5200 भयो र क्लास पे 450 र यसमा तपाईको सबै मिलाएर चाहिँ बेसिक पे, एमएस पे र क्लास पे मिलाएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईले 51,650 भएको छ है साथीहरू। 51,650 यहाँ देख्न सक्नुहुन्छ। र यसलाई दुईले डिभाइड गर्ने हो। दुईले डिभाइड गर्दाखेरि तपाईको बन्न जान्छ 25,825 है। यो तपाईको बेसिक पेन्सन भयो।
र तपाईँको अहिले जुन करेन्ट चल्दै गरेको डिए अहिले मैले 55% हालेको छु, यसले चाहिँ तपाईँको डिए निकाल्ने हो। फेरि 25,825 तपाईँको बेसिक पेन्सनबाट 55% डिए निकाल्दाखेरि चाहिँ 14,203 रुपियाँ तपाईँको यो डिए बन्छ है, यो 25,825 को चाहिँ। र यो दुइटै जोडिन्छ, 25,825मा यो डिए 14,203 जोड्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो 40,028 रुपियाँ चाहिँ तपाईँको मन्थली पेन्सन बन्न जान्छ साथीहरू। यो पेन्सन बेनिफिट चाहिँ यसरी जो पनि छ, यो सिपाहीमा पनि लागु छ, राइफलम्यानमा पनि लागु छ होइन, नायकमा पनि लागु छ र हवलदारमा पनि लागु छ होइन। नायब सुबेदारमा चाहिँ क्लास पे मात्र पाउँदैन, यो जेसिओ लेभलको जुन चाहिँ नायब सुबेदार, सुबेदार, अनरी क्याप्टेन र लेफ्टिनेन्टमा चाहिँ यो 450 क्लास पे हुँदैन, यो बेसिक पे र एमएस पे मात्र जोडिन्छ यसमा चाहिँ। बाँकी हवलदारदेखि मुनि जो पनि छ हाम्रो दाजुभाइहरू, उहाँहरूको सेम क्यालकुलेसन यसरी गरिन्छ है साथीहरू। कुरा बुझ्नुभयो होला। म अब अर्कोतिर जान्छु। र साथीहरू यो ग्रेच्युटीको पनि फर्मुला हुन्छ है, पेन्सनको त फर्मुला मैले बताइहालेँ र ग्रेच्युटीको पनि फर्मुला हुन्छ। ग्रेच्युटीको फर्मुला हेर्न सक्नुहुन्छ, basic pay plus DA plus MS pay divide 2 होइन इन्टु सर्भिस प्लस 5। तपाईँको यो भन्नु खोजेको चाहिँ के हो, तपाईँको बेसिक पे होइन डिए एमएस पे टोटल जोडेर चाहिँ दुई भाग हुन्छ यसमा होइन, डिभाइड 2 हुन्छ र फेरि जति आउँछ त्यसको चाहिँ तपाईँको सर्भिस प्लस 5 जोडिन्छ। 24 वर्ष गर्नुभयो भने सपोज तपाईँको 25, 26, 27, 28, 29 वर्ष जोडिन्छ है। 24 हवलदारको एक्चुली सर्भिस रेन्ज भनेको 24 वर्ष हो, यसमा 5 वर्ष जोडिन्छ। तपाईँको जसको पनि जुनैको पनि नायकको पनि 5 वर्ष जोडिन्छ, सिपाहीको पनि 5 वर्ष जोडिन्छ, नायब सुबेदारको पनि 5 वर्ष, सुबेदारको पनि सुबेदार मेजर या अनरी क्याप्टेन लेफ्टिनेन्टको पनि 5 वर्षै प्लस हुन्छ। यो चाहिँ फर्मुला हो है, आफ्नो सर्भिस जति छ त्यति यो प्लस हुन्छ। यो चाहिँ बुझ्नुभयो होला। जस्तै कि इक्जाम्पल बेसिक पे 46,000 छ, तपाईँको डिए 26,500 मान्लो होइन, मानिलिउँ, र एमएस पे तपाईँको 5200 हो। यसलाई डिभाइड गर्दाखेरि टोटल यो सबै जोडिँदा 77,700 हुन्छ र डिभाइड 2 गर्दाखेरि चाहिँ 38,850 हुन जान्छ है। यसको आधा चाहिँ 38,850 बन्न जान्छ भने यहाँ तपाईँले अब बुझ्ने कुरा चाहिँ के छ भने 24 वर्ष हो हवलदारको सर्भिस, तर यो सर्भिस 5 वर्ष जोड्दाखेरि 29 वर्ष पुग्यो। तपाईँको जति एमाउन्ट निक्लेको छ 38,850मा चाहिँ 29 इन्टु गर्दाखेरि जति निक्लिन्छ त्यो चाहिँ तपाईँको ग्रेच्युटी बन्न जान्छ। यो सबैले यो हेर्नुहोला, 11,26,650 रुपियाँ ग्रेच्युटी निक्लिएको छ है। यो यसरी हुन्छ। अब एजिआईको कुरा गर्छु म। एजिआई यहाँ हेर्न सक्नुहुन्छ होइन। एजिआई चाहिँ age a subscription with interest. तपाईँले एजिआई जो काटेको छ, काटिन्छ हाम्रो एजिआई होइन। एजिआई चाहिँ त्यसको जति सब्सक्रिप्सन अब सर्भिसभरिमा जति काटेर बन्छ त्यसको चाहिँ कुछ इन्ट्रेस्ट सरकारले थपेर चाहिँ हामीलाई लमसम गरी अहिलेको रेटमा चाहिँ हवलदारले चाहिँ 8 टु 9 लाखसम्म एजिआई लगेर गइरहेको अवस्था हो अहिले चाहिँ है, अहिले फिलहालको लागि साथी हो। र मुनि हेर्न सक्नुहुन्छ एएफपिपी फन्ड भन्ने जुन चाहिँ होइन, एएफपिपी फन्ड भन्ने हाम्रो हुन्छ आर्मीमा। यो चाहिँ फन्ड सब्सक्रिप्सन कति गरेको छ त्यो चाहिँ त्यसमा डिपेन्ड हुन्छ र इयरली इन्ट्रेस्ट पनि पाउँछ है। यो चाहिँ इयरली इन्ट्रेस्ट भनेको 7 टु 8%ले दिन्छ र फन्ड भनेको जति पनि काट्न सकिन्छ आफ्नो स्वेच्छा हो, 5,000, 10,000, 15,000, 20,000, 30,000 होइन, जो जति काट्न सकिन्छ त्यो आफ्नो विचारले काट्ने हो र पछाडि टोटल जति बन्छ त्यो फन्ड सबै रिटर्न हुन्छ अलिअलि विथ इन्ट्रेस्ट पनि। इयरली इन्ट्रेस्ट दिन्छ भन्ने अघि भनिहालेँ। र तपाईँको लगभग एएफपी फन्ड अहिलेको हालतमा नभएको नि 2-3 लाख त सबैको हुन्छ नर्मल्ली पनि पेन्सन जानेको, तर कसै कसैको 15 लाख, 20 लाख, 10 लाख त्यो आफ्नो जति काटेर राखेको छ होइन त्यो अनुसारले पाउँछ है साथीहरू। कसैको 30 लाख पनि हुन्छ, 40 लाख पनि हुन्छ। यो चाहिँ अब जो सर्भिस पर्सनहरू हुनुहुन्छ उहाँमाथि डिपेन्ड हुने कुरा हो यो चाहिँ है साथीहरू। म अब फेरि अर्को देखाउन गइरहेको छु। अब मैले अघि ग्रेच्युटीको फर्मुला मैले देखाइहालेँ र अब अहिले चाहिँ कम्युटेसन चाहिँ कसरी पाउँछ त है, त्यसको फर्मुला के हुन्छ भन्ने कुरा चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै कम्युटेसन तपाईँले म्याक्सिमम् 50% गर्न सक्नुहुन्छ र तपाईँको 50% 40% पनि गर्न सक्नुहुन्छ हैन। म्याक्सिममले 40%को एभरेजमा चाहिँ आफ्नो कम्युटेसन लगेर जान्छन् र 40% अफ बेसिक पेन्सन है, तपाईँको बेसिक पेन्सनको 40% तपाईँको कम्युट गर्न चाहनुहुन्छ भने चाहिँ जस्तै कि 25,825 अघिको बेसिक पेन्सन भयो एउटा हवलदारको, इन्टु 40 डिभाइड 100 गर्दाखेरि तपाईँको 40% 25,825को 40% चाहिँ 10,330 रुपियाँ बन्न जान्छ। यो फ्याक्टर कम्युटेसन फ्याक्टर हो। यो फ्याक्टर कम्युटेटर, यसमा कम्युटेसन फ्याक्टर लागेको हुन्छ। म कम्युटेसन फ्याक्टर चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ म अहिले देखाउँछु तपाईँहरूलाई। यो चाहिँ 25,825 अघिको बेसिक पेन्सन थियो हैन, जो बनेको आफ्नो बेसिक पेन्सनको आधा, बेसिक पेको आधा, यो 25,825 बेसिक पेन्सन थियो। यसमा चाहिँ अब तपाईँको यसलाई चाहिँ 40% आफ्नो कम्युटेसन गर्दाखेरि चाहिँ डिभाइड 100 गर्दाखेरि 10,330 रुपियाँ निक्लिन्छ। र तपाईँको 10,330 इन्टु 12 इन्टु कम्युटेसन फ्याक्टर चाहिँ 9.19 निक्लेको छ हैन। यो कम्युटेसन फ्याक्टर चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा, यो चाहिँ आफ्नो एजको हिसाबले हुन्छ है साथीहरू। आफ्नो एज, यो चाहिँ 44 वर्ष एकजना हवलदारले 24 वर्ष गर्दाखेरि एज लगभग 44 वर्ष पुग्छ। 44 वर्षको हिसाबले चाहिँ 9.019 कम्युटेसन फ्याक्टर निक्लिन्छ है। र कम्युटेसन फ्याक्टर यति सबै हिसाब गर्दा चाहिँ 11,39,192 चाहिँ कम्युटेसन पाउँछ एकजना हवलदारले है अहिले। अब यहाँ मुनि हेर्न सक्नुहुन्छ लिभको बारेमा तपाईँको 300 डेज हुन्छ हैन। 300 डेजसम्म चाहिँ तपाईँको इन्केसमेन्ट गर्न सकिन्छ हामीले। र लिभ पनि निकाल्ने तरिका यो बेसिक पे हैन, सूत्र छ यसको पनि formula, basic pay plus DA हैन डिभाइड 30 गर्नु पर्यो। तपाईँको बेसिक पे 46,000 छ, डिए 26,500 छ हैन। यो चाहिँ टोटल जोड्दाखेरि तपाईँको 30ले भाग गर्ने हो, त्यसो भाग गर्दाखेरि 2417 निक्लिन्छ है। अब 2417 इन्टु 300 डेज, अब कति छ तपाईँको यहाँ नम्बर अफ डेज यहाँ छ हैन, कति चाहिँ छ। अब 2417 इन्टु जति दिन्छ त्यति गर्दाखेरि यहाँ निक्लिन्छ। अहिले चाहिँ मैले 300 डेज गरेको छु। 300 दिन चाहिँ म्याक्सिमम् मान्छेको हुन्छ, एकजना हवलदारको आरामले 300 दिन इन्केसमेन्ट गर्न सकिन्छ। सो मैले एकजना हवलदारको अनुसार लिएको र 2417 इन्टु 300 दिन गर्दाखेरि 7,25,100 लिभ इन्केसमेन्ट हुन जान्छ है साथीहरू। यो छ यो कम्युटेसनको। अब अहिले म एकछिनमा यो अब यो हेर्नुहोस् है, अब यो जुन मैले कम्युटेसन फ्याक्टर भने म त्यसको बारेमा पनि म यहाँ भिडियो बनाउँदैछु।
साथीहरू, कम्युटेसनको मैले अघि फर्मुला बताइहालेको छु, कम्युटेसन कसरी पाउँछ, हिसाब कसरी हुन्छ भनेर। र यहाँ हेर्न सक्नुहुन्छ कम्युटेसन फ्याक्टरको चाहिँ यो छ सबै टेबल, र यो चाहिँ एज अनुसार चाहिँ फ्याक्टर निर्धारित गरेको हुन्छ, तपाईले हेर्न सक्नुहुन्छ। सुरुमा एज छ र त्यो एजकोलाई कुन फ्याक्टर लागू छ भन्ने चाहिँ तपाईले हेर्न सक्नुहुन्छ है। र यसमा तपाई टोटल 81 वर्षसम्मको एजको लागि चाहिँ कम्युटेसन फ्याक्टर टेबल छ। यसमा जस्तै कि एउटा हवलदारको लागि 44 एजको लाइनमा गएर तपाई कुन एजमा चाहिँ पेन्सन जाँदै हुनुहुन्छ त्यो अनुसारले आफ्नो एज हेरेर चाहिँ कम्युटेसन चाहिँ निर्धारित हुन्छ है साथीहरू। यो छ कुरा बुझ्नु होला। र अब म अर्कोतिर लाग्छु।
त्यो यो अहिले हेर्दै हुनुहुन्छ तपाईँले ग्रेच्युटी 25% हाइक अप टु 25 लाख भनेर यो हेड छ। यो अघि मैले बताएँ ग्रेच्युटीको बारेमा। यो चाहिँ मैले एकजना 28 वर्ष गर्ने सुबेदार प्लस एकजना 28 वर्ष गर्ने हनेरी क्याप्टेनको ग्रेच्युटीमा फरक चाहिँ म देखाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। जस्तै कि यो चाहिँ अब एक इक्जाम्पलको लागि सुबेदारको सर्भिस 28 इयर छ हैन। त्यसमा चाहिँ के हुन्छ, बेसिक पे, एमएस पे हैन मिलाएर टोटल 55,000 चाहिँ बन्न जान्छ सेलेरी। सपोज मान्नु डेट अफ रिटायर्ड 30 जुलाई 2024 मा छ र डिए 50% छ त्यो समयमा थियो है। र अब ग्रेच्युटीको तपाईँको सेम हो, त्यो तपाईँले अघि फर्मुला मैले भनिहालेँ। 55,000 टोटल पे बन्दैछ र 27,500 यो चाहिँ तपाईँको डिए है। डिए 27,500 गर्दाखेरि यसलाई पनि डिभाइड गर्नु पर्यो फेरि है।
तपाईँको डिभाइड गर्दाखेरि चाहिँ कति बन्छ, 41,250 बन्न जान्छ है। यो चाहिँ त्यसमा पनि हैन जति बन्छ यसमा फेरि इन्टु सर्भिस गर्नु पर्यो तपाईँको 5 साल, 28 इन्टु 5 गर्दाखेरि 33 वर्ष भयो। अब तल आएको 41,250 छ, त्यसमा इन्टु 33 साल गर्दाखेरि तपाईँको 13,61,250 रुपियाँ चाहिँ यो बन्न जान्छ ग्रेच्युटी एकजना सुबेदार साहबको है। यो चाहिँ यो मैले अघि यो फर्मुला ठ्याक्कै तपाईँले यो ग्रेच्युटीको फर्मुला लाउँदाखेरि निक्लिहाल्छ हैन। यो चाहिँ 30 जुलाई 2024 को रिटायरमेन्टले चाहिँ हैन एकजना सुबेदार साहबको मैले ग्रेच्युटीको निकालेको छु है। अब यता तपाईँले हेर्न सक्नुहुन्छ एक्जाम्पलको लागि है, यो हनरी क्याप्टेनको सर्भिस 28 साल, बेसिक पेन्सन 75,000 हैन, basic pay, MS pay 15,500, honorary captain lieutenant भएपछि चाहिँ 15,500 एमएस पे हुन जान्छ है। यो अलरेडी अफिसर क्याटेगोरीमा आउँछ, अफिसर क्याटेगोरीमा सो ज्यादै हुन्छ। 75,000 इक्जाम्पलको लागि 75,000 बेसिक पे छ, एमएस पे 15,500, डिए 55% को दरले छ र डेट अफ इनरोलमेन्ट 31 जनवरी 2025 है। यो 31 जनवरी 2025 किन गरेको हो भने 55% डिए त्यतिखेरै भएको छ है, त्यसले गर्दाखेरि मैले यो बनाएको। र ग्रेच्युटीको फर्मुला त्यही हो, अघि यहाँ हेर्न सक्नुहुन्छ, basic pay plus MS pay plus DA divide 2 गर्नु पर्यो है। 75,000 बेसिक पे, एमएस पे 15,500 र डिए तपाईँको 49,775 हुन्छ र सबै टोटल डिभाइड गर्दाखेरि प्लस गरेर डिभाइड गर्दाखेरि 70,137 हुन जान्छ र 70,137 इन्टु 28 वर्ष भनेको सर्भिस हो, त्यसमा प्लस 5 हुन्छ इक्जाम्पलको लागि तपाईँले बुझ्नुभयो होला। र टोटल यो सबै 70,137 इन्टु 28 प्लस 5 गर्दाखेरि 23,14,521 रुपियाँ ग्रेच्युटी पुग्न जान्छ है एकजना हनरी क्याप्टेन या हनरी मेजरको है। त म्याक्सिमम् ग्रेच्युटी पहिला चाहिँ के थियो भने 20 लाख लागु थियो हैन, तर अहिले जुन चाहिँ नयाँ नियम लागू भएको छ 25 लाखसम्म चाहिँ पाउने है ग्रेच्युटी। सो पहिलाकै नियम अनुसार यदि कसैले पनि हैन त पाउनु पर्ने आफ्नो ग्रेच्युटी 23 लाख, 24 लाख, 22 लाख, 21 लाख भएको छ भने तपाईँको अब ग्रेच्युटी तपाईँको जुन चाहिँ ग्रेच्युटी चाहिँ तपाईँको एरियरसँग है, त्यसको एरियरसँग तपाईँले वापस पाउनुहुन्छ। 20 लाखसम्म त पहिला लियो हैन, तर अरू बाँकी दिएन भने चाहिँ तपाईँको अहिले फेरि एरियरसँग पाउने भएको छ। यो नयाँ नियम लागू गरेको छ सरकारले है। यति नै थियो साथीहरू अहिलेको लागि हैन, मैले बताउनु पर्ने। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नभुल्नु होला है साथीहरू। भन्दै अहिलेलाई भने यहीँ बिदा हुन चाहन्छु। हस् त, thank you. Jay Nepal, Jay Gorkha.